तथा यस आजको प्रथम बैठकको सभापति ग्रहण गर्नुहुने सभापति महोदय, पार्टीको संस्थापना कालदेखि नै लिम्बुवानी पृष्ठभूमिको ऐतिहासिक गरिमामा उभिएर त्याग तपस्या बलिदान गर्दै लिम्बुवानी अस्तित्व र पहिचानलाई रक्षा गर्नको लागि दिलोज्यान दिनुहुने आदरणीय केन्द्रीय उपाध्यक्ष तथा ताप्लेजुङका जिल्ला इन्चार्ज डिबी खुदाङज्यू लगायत यस ताप्लेजुङको चौथो जिल्ला अधिवेशनबाट निर्वाचित हुनुहुने सम्पूर्ण उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू र सचिवालय सदस्यज्यूहरू र विद्यार्थी महिला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यार्थी सङ्घीय विद्यार्थी युनियनका सम्पूर्ण जिम्मेवार विद्यार्थी भाइ बहिनीहरू, सबैमा एकमुष्ट सङ्घीय अभिवादन जय लिम्बुवान टक्राउन चाहन्छु। र हामी आज निकै मूल्यवान समयमा उपस्थित भएका छौँ र निकै मूल्यवान समयलाई चुनौतीपूर्ण आफ्नो साथमा ग्रहण गर्दै लिम्बुवानप्रति आस्थक, समर्थक, शुभचिन्तक मात्र होइन, त्याग तपस्या र बलिदानको आत्मसात गर्दै हामी यहाँसम्म उपस्थित भएका छौँ। र यो घडीमा हामीलाई लाग्छ हामी कोही पनि आज रहरले यहाँ उपस्थित भएका छैनौँ। हामी कोही पनि यहाँनिर समय काम नभएर विलासिता जीवन बिताउँदै, घरमा काम नभएर, रोजगार नभएर, व्यवसाय नभएर यो हलसम्म, यो सडकसम्म हामी कुदिरहेका छैनौँ। पक्कै पनि तपाईँ हाम्रो चिन्तनमा, तपाईँ हाम्रो राजनैतिक विचारमा, तपाईँ हाम्रो सामुदायिक विचारमा पक्कै पनि यो देशको राज्य सत्ताले सदियौँदेखि केन्द्रमा लादिएको एकात्मक अतिवादी चिन्तनको विरुद्धमा हाम्रा बुबाहरू, दाईहरू लड्दै लड्दै पढ्दै पढ्दै यहाँसम्म आउनुभएको छ र आज तपाईँ हाम्रो साथले उहाँहरू केही शक्ति सम्पन्न बनिसक्नु भएको छ। तर पनि देशको युगौँदेखि लादिएको र हामीमाथि प्रहार भएको सङ्क्रमणकालीन अतिक्रमणकारीहरूको नीति नियमहरू जस्ताको तस्तै रहेको छ। यो अवस्थामा देश राजनैतिक भाषामा र भाषणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्ष राष्ट्र सघोषित भइसकेको देश राष्ट्र भाषण र पर्दामा भए पनि कानुनी रूपमा, व्यावहारिक रूपमा, न्यायिक रूपमा यो देश अझैसम्म काठमाडौँको अट्टालिका अलिसानहरूमा सुरक्षित रहेका केन्द्रीय अतिवादी ब्राह्मण चिन्तनका एकात्मक विचारधारीहरूको पहुँचमा यो देशको नीति नियम जस्ताको तस्तै रहेको हुँदा हामीले सङ्घीयताको कुनै अनुभूति गर्न पाएका छैनौँ र लोकतान्त्रिक गणतन्त्र नेपाल हो भनेर आफूले आफूलाई चिन्न र मान्न पाएका छैनौँ। र हामी लिम्बुवान जस्तो इतिहासमा जिउँदो रहेको ऐतिहासिक पृष्ठभूमिमा लिम्बुवानको राजनैतिक, लिम्बुवानको सामुदायिक सभ्यता र विकासलाई संसारभरि चिनाउने उद्देश्य लिएर यो नेपालको एउटा अत्यन्तै विकसित, सभ्यशील र ऊर्जनशील लिम्बुवान राज्य हो, एउटा प्रान्त हो भनेर बनाउनुपर्छ भन्ने विचार लिएर हामी हिँडिरहेका तमाम पहिचानवादीहरू र सङ्घीयवादी विचारधारीहरू यसरी आज लिम्बुवानको आवाजसँगै एकजुट भएर हामी अगाडि बढ्ने कोसिसमा छौँ र कोसिसमा लडिरहेका छौँ, बढिरहेका छौँ। हाम्रो आन्दोलन, हाम्रो पार्टीले, हाम्रो केन्द्रीय नेतृत्वहरूले निरन्तर निरन्तर गरिराख्नु भएको छ र उहाँहरूको साथमा तपाईँ हामी यसरी लागि परिरहेका छौँ भन्दै म यहाँहरूलाई दुई शब्द सल्लाह सुझाव दिनुभन्दा अगाडि म यहाँ केन्द्रबाट प्राप्त भएको सन्देश थोरै छ, म यहाँहरूलाई सुनाउँछु। प्रेस विज्ञप्ति भनेर प्रदेश नम्बर 1 को सचिवालयबाट एउटा प्रेस विज्ञप्ति आउट भएको छ। हाम्रो आदरणीय दिदी तथा संघीय लिम्बुवान मञ्च, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सभासद भएर प्रदेश नम्बर 1 को सभासदमा प्रवेश गर्नुभएको हाम्रो पार्टीका सभासद मान्य दिदी विष्णु तुमाङफेजीले यहाँ सम्प्रेषण गर्नुभएको छ। प्रदेश सभा सचिवालय, प्रदेश नम्बर 1, विराटनगर, नेपाल, मिति 2076 1/19। सूचना: प्रदेश सभाको तेस्रो अधिवेशनको 34औं बैठक मिति 2076 साल वैशाख 19 गते बिहिबार विशेष कारण स्थगित गरी मिति 2076 साल वैशाख 22 गते आइतबार दिनको 1 बजे बस्ने भएको बेहोरा माननीय सभामुख निर्देशन अनुसार सबै माननीय सदस्यहरूलाई जानकारी गरी अनुरोध गर्दछु। गोपाल प्रसाद पराजुली प्रदेश सभा सचिव भएर उहाँले यो प्रेस सूचना पठाउनु भएको छ र उहाँले मुनि लेख्नु भएको छ। आदरणीय ताप्लेजुङवासी लिम्बुवान प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी यो राज्यको एकात्मक खेल र रणनीतिको विरुद्धमा हामी भोक प्यास र निद्रा बिर्सेर हामी सचिवालयमा लडिरहेका छौँ। यति बेला लिम्बुवानको आवाज सँगसँगै म एक्लो एक्लो सचिवालयभित्र छिरेर उफ्रिरहेको छु, चिच्याइरहेको छु र मलाई विश्वास छ मेरो साथमा हजारौँ हजार लिम्बुवान शुभचिन्तक हुनुहुन्छ र तपाईँहरूको हात र साथले हाम्रो आन्दोलन हामी जित्नेछौँ। सबैलाई मेरो यो सन्देश सुनाइदिनु होला भनेर उहाँले भन्नुभएको छ। धन्यवाद हाम्रो आदरणीय मान्य दिदीलाई। र यसै गरी एकजना केन्द्रीय सदस्य ज्यूले यहाँनिर सम्प्रेषण गर्नुभएको छ। उहाँहरूको नाममा सबैले कमेन्ट गरौँ र निवेदन गरौँ भनेर उहाँले सन्देश दिनुभएको छ। उहाँ योगेश आङथोपो भन्ने हाम्रो एकजना युवा नेता हुनुहुन्छ र उहाँले यहाँ सेयर गर्नुभएको छ, लिम्बुवान क्षेत्रबाट, लिम्बू समुदायबाट अहिलेको राज्य सत्तामा अथवा प्रदेश नम्बर 1 मा प्रवेश गर्नुहुने मान्य सभासदज्यूहरूको नामावली डिटेल दिनुभएको छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। उहाँहरू सबैलाई फेसबुक, ट्विटर, मेसेन्जर, खुला पत्रबाट लिम्बुवान हुनुपर्छ भन्ने माग निवेदन गर्नुहोला भनेर उहाँले एउटा अनलाइन मार्फत सन्देश बाँड्नुभएको छ। र नम्बर 1 मा टङ्क आङबुवाङ ताप्लेजुङबाट, बलबहादुर सामसुवाङ ताप्लेजुङबाट, प्रताप प्रकाश हाङ्गाम ताप्लेजुङबाट, होमकुमारी साबा ताप्लेजुङबाट, विष्णुमाया तुमाङफे ताप्लेजुङबाट, इन्द्रबहादुर आङ्बो पाँचथरबाट, गणेश काम्पाङ पाँचथरबाट, सीता थेबे पाँचथरबाट, आशा रत्न जबेगु पाँचथरबाट, खिनु लुङ्गा लिम्बू इलामबाट, तेजमान कन्दवा तेह्रथुमबाट, लीला सुब्बा धनकुटाबाट, रामचन्द्र लिम्बू झापाबाट, कुलप्रसाद साबा मोरङबाट, ज्योति सुब्बा सुनसरीबाट, सर्वध्वज साबा लिम्बू सुनसरीबाट गरी जम्मा 16 जना प्रदेश नम्बर 1 को सभासद 16 जना लिम्बूहरू मात्र रहेको छ। तर 16 जना लिम्बू मध्ये विष्णु हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान मञ्चबाट प्रवेश हुनुभएको मान्य सभासद विष्णु तुमाङफेज्यूले मात्र लिम्बुवान लिम्बुवान भन्ने, बाँकी 15 जना ओठ टोकेर बस्ने, निधाएर बस्ने र लिम्बुवानको बारेमा उच्चारण र लिम्बुवानको शब्दहरू भन्न डराउने लजाउने अवस्था रहेकोले उहाँले यो सेयर गर्नुभएको छ। र यो सेयर नाम बिर्स्यो भने तपाईँहरू सबैले टिपेर आफ्नो आफ्नो फेसबुक ट्विटरबाट यसलाई चाहिँ सार्वजनिक गरेर चाहिँ अलिकति उच्च पुर्याउन सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दै अब म के भन्छु भने सम्पूर्ण निर्वाचित जिल्ला सदस्यज्यूहरू, जिम्मेवार नेता कार्यकर्ताज्यूहरू र महिला नेत्री नेता कार्यकर्ताज्यूहरू र विद्यार्थी युवा नेता कार्यकर्ता भाइ बहिनीहरू, तपाईँ हामी यस्तो गम्भीर विचारमा छौँ र जाउँ कि यति बेला हामी हरेक तवरबाट सङ्क्रमणकालीन अवस्थामा छौँ र हामीहरूलाई अहिलेको राजनैतिक पृष्ठभूमिमा सबैभन्दा बढी सङ्क्रमण गर्ने र अतिक्रमण गर्ने र हामीलाई तहस नहस गरेर हामीलाई ह्रासमा ल्याउने, शक्ति विखण्डीकरण गरेर हामीलाई कमजोर बनाउने प्रयत्न राजनीतिक हिसाबमा हिजो नेकपा एमाले गरेको थियो, हिजो नेपाली कङ्ग्रेसले गरेको थियो र माओवादीले त्यति कमजोर बनाउने कोसिस हिजो पनि गरेन र आज पनि गरेको छैन, आज माओवादी पनि छैन। र मैले अघि अनौपचारिक भनेको छु, नेपालमा त कम्युनिस्ट नै छैन, नेपालमा मार्क्सवादी नै छैन, कम्युनिस्ट नै छैन। त्यसैले कम्युनिस्टहरूले हामीलाई सिङ जोड्ने अवस्था पनि गर्दैनन्, गरेका छैनन्। र सबैभन्दा दुःखलाग्दो कुरो, हिजो अरुण पूर्व लिम्बुवान हुनुपर्छ भनेर अरुण पूर्व मेचीवारीको झन्डा गीत गाउँदै सडक बजार गल्लीहरूमा लिम्बुवान जय भन्दै हिँडिराखेको अवस्थामा हाम्रा आधुनिक शहीद राजकुमार माङतोक र मनिल तामाङ, राजकुमार माङतोक आङदेम्बे जस्ता युवा विद्यार्थी नेता र युवा नेता आधुनिक शहीदहरू हामीले गुमाइरहँदाखेरि मधेसमा दर्जनौँ दर्जन मधेसीहरू मधेसी जन अधिकार फोरम मधेसी स्वायत्त हुनुपर्छ भनेर दर्जनौँ मधेसीहरू बलि चढिरहँदाखेरि थारूहटमा थारूहट राज्य र थारूहट स्वायत्तता हुनुपर्छ भनेर सयौँ थारूहरू घरबार विहीन भइरहँदाखेरि, घर छोडिरहँदाखेरि, धर कपट र कुटाइ पिटाइ र गोली वर्षा सहिरहँदाखेरि सङ्घीय समाजवादी फोरम भन्ने नाम पनि थिएन यो देशमा। सङ्घीय समाजवादी भन्ने पार्टीको नाम पनि थिएन त्यति बेला। तर पछिबाट जसरी 2052 सालमा वाम घटक र वाम गठबन्धनको हिसाब किताब नमिलेर, कुर्सीको भागभन्डा नमिलेर, राजनैतिक कुर्सीको भागभन्डा र साझेदारी नमिलेर आन्तरिक कहल गर्दै झगडा गर्दै मार्क्सवादी चिन्तनबाट फुटेर माओवादी चिन्तनमा एउटा शक्ति स्थापना भयो माओवादीको नाममा, जसले 2052 सालदेखि 2057 सालमा देशको 84% जनता र शक्तिहरू कब्जा गरेर देशमा साँच्चै नै राजनीतिक शक्तिको रूपमा स्थापना पनि भयो र राजनैतिक सत्ता कब्जा पनि गर्यो, जसको लिडर प्रचण्ड पुष्पकमल दाहालले लिम्बुवानसँग हाम्रो पार्टीको वर्तमान अध्यक्ष तथा पहिचानवादी सङ्घीय सहअस्तित्ववादी नायक भनेर उहाँलाई अहिले नेपालमा चिनिन्छ। सयौँ मिडियाहरूले, सयौँ टेली श्रृङ्खला टेलिभिजनहरूले, सयौँ एफएम रेडियोहरूले, पत्र पत्रिकाहरूले उहाँसँग खुला अन्तर्वार्ता लिएर विश्वव्यापीकरण भइराखेको छ। उहाँसँग र हाम्रो पार्टीसँग स्वर्गीय प्रधानमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो त्यति बेला गिरिजा प्रसाद कोइरालाको पालादेखि अहिलेसम्ममा सयौँपल्ट लिम्बुवानसँग सम्झौता गरिएको छ, लिम्बुवान हुनेछ र लिम्बुवान हुनुपर्नेछ भनेर। त्यस्तो अवस्थामा माओवादीको जननायक भनिने, माओवादीको लिडर भनिने, माओवादीको अध्यक्ष भन्ने प्रचण्डले पाँच थरको लिम्बुवानको पाँच थर फेवा दिन जहाँ आम्बे बोजोकमा को कसम खाँदै त्यो मैदानबाट पाँच थरको मञ्चबाट अब लिम्बुवानको आन्दोलन सुरु भयो, लिम्बुवान र माओवादी एक भए, अब लिम्बुवान भएरै छाड्नेछ भनेर उहाँले उद्घोष गरेको केही महिना वर्ष नबित्दै उहाँ केपी ओली जस्तो अतिक्रमणवादी र एकात्मक अतिवादी चिन्तनको नेताको घोडा जस्तो भएर लाजमर्दो अवस्थामा हजारौँ हजार नेपालीहरूले बलि चढेर, हजारौँ हजार आमाहरूले काख रित्याएर, हजारौँ श्रीमतीहरूले सिन्दुर पुछेर, हजारौँ घर विहीन भएर उहाँलाई पुर्याइएको अट्टालिकाले शानको मूल्य चुकाएर आज उहाँ कम्युनिस्टमा विलीन हुनुभएको छ। र त्यो कम्युनिस्ट यस्तो कम्युनिस्ट हो कि जो मार्क्सवादले स्थापना गरेको कम्युनिस्ट होइन, जो एङ्गेल्स र लेनिनले स्थापना गरेको कम्युनिस्ट होइन, जो एकजना महिला नेताको नाम बिर्सेँ यसमा सरी, र उहाँले स्थापना गरेको कम्युनिस्ट होइन, उहाँ केपी ओली जस्ता र विद्या भण्डारी जस्ता अराजक, नीतिविहीन र विचारविहीन नेपालका एकात्मकवादी ब्राह्मण कम्युनिस्टहरूले स्थापना गरेको पार्टीमा बाहुनकै छोरो दाल हो विलीन हुन गएर घिनलाग्दो इतिहासमा फसेको छ। र यस्तो दर्दनीय अवस्थाहरू जुधिरहँदाखेरि लिम्बुवान लिम्बुवान भनेर हामी आवाज दिइरहँदाखेरि, क्रान्ति गरिरहँदा, आन्दोलन गरिरहँदाखेरि लिम्बुवानबाटै असन्तुष्ट भएर लिम्बुवानबाटै स्वार्थ भोग विलास रोजीरोटीमा लोभिएर, लिम्बुवानबाटै पद कुर्सीमा लोभिएर विलीन भएका केही लिम्बुवानका गुटहरू, केही दाईहरू, केही भाइहरूले सङ्घीय समाजवादी फोरम भन्ने पार्टीमा सम्मिलित भएर उहाँहरू प्रवेशिनु भएको थियो र रहनुभएको छ। उहाँहरूले नै लिम्बुवानको सबैभन्दा ठुलो खेदो गरिराख्नु भएको छ। उहाँहरूले नै लिम्बुवानको आन्दोलनलाई तोहाउन र लिम्बुवानको आन्दोलनलाई विलीन गराउन ठुलो षड्यन्त्र र अहोरात्र घिनलाग्दो खेल खेलिरहनु भएको छ। यो सबैभन्दा ठुलो दुःखलाग्दो कुरो हो। र अर्को कुरो, सङ्घीय समाजवादी फोरमले केही गर्नेछ, सङ्घीय समाजवादी फोरमले राष्ट्रिय एकता, राष्ट्रिय शक्ति, राष्ट्रिय राजनैतिक शक्तिको एकीकृत गर्दै नेपालको कम्युनिस्ट काङ्ग्रेस जस्ता अतिवादी पार्टीहरूको अन्त्य गर्नेछ र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउनेछ भनेर एउटा घिनलाग्दो र अनपत्यारो र एउटा दसी र प्रमाणविहीन बुद्धिविहीन आवास र ब्यानर बनाएर चाहिँ जनताहरूलाई अल्मलाउने काम गरिरहेको छ। यसमा सम्पूर्ण निर्वाचित जिम्मेवार नेता कार्यकर्ताज्यूहरूलाई म के सल्लाह दिन चाहन्छु, दोष दिन चाहन्छु भने उहाँहरूको यस्तो मिथ्या सल्लाहहरूमा तपाईँहरू नअल्मलिदिनु होला र आफ्नो गाउँ क्षेत्रको कुनै पनि कार्यकर्ताहरूलाई अल्मलाउन पनि नदिनु होला। सबैभन्दा पहिला व्यक्ति विशेष राजनीति नगरौँ, विचार विशेष राजनीति गरौँ, विचार र नीतिबाट परिपक्व बनाउँ। लोकतान्त्रिक राष्ट्रिय मञ्चले सहअस्तित्ववादको नीति दर्शन स्थापना गरेर लिम्बुवान मञ्चबाट हामी राष्ट्रिय राजनैतिक शक्तिको सपोर्टको लागि एउटा जुन एउटा पहिचानको आन्दोलन र लडाइँ गरिरहेका छौँ, योभन्दा ठुलो समुद्र, योभन्दा ठुलो शक्ति भोलि हुने छैन, विश्वास गरौँ। र त्यही विश्वासले आज हामी पनि 12-14 वर्ष भयो लिम्बुवान लिम्बुवान भनेर हामी हिँडिराखेका छौँ र अझै हामीलाई विश्वासले जितिराखेको छ। हामी पार्टी सानो छैनौँ, हाम्रो पार्टी ठुलो छ। हामी सानो छैनौँ, हामी ठुलो छौँ। तर यति नै हो, चेतनाको कमीले गर्दाखेरि हाम्रो निर्वाचनमा भोट लिस्टको माहौल अलिक कम्ती हुनेछ र अलिक कम्ती हुँदैछ। त्यो हामी भोलि पक्का जित्नेछौँ, हामी बहुमतमा आउनेछौँ, हामी विचारले जितिराखेका छौँ। त्यसैले गर्दाखेरि कोही साथीभाइहरू नअल्मलिदिनु हुन र कसैले फकाउँदा नफकिदिनु हुन भन्ने म बिन्ती पत्र टक्राउँदै विशेष गरेर हाम्रो केन्द्रीय सचिवालय सदस्य तथा ताप्लेजुङबाटका महामहिम WT नै भन्नुपर्छ, उहाँ लिम्बुवान सुरक्षा अवस्थामा चाहिँ उहाँ एलबीको भोलन्टियर कमान्डर भएर पनि लामो समय खट्नु भएको छ। मुक्साङ लाबुङजीले निकुरा दिनबाट सङ्घीय समाजवादी फोरममा निकैजनाको नाम आयो भनेर मलाई प्रश्न गर्नुभएको थियो। त्यसबारेमा तपाईँहरू नअत्तालिनु होला। त्यो जति नामहरू आउँछ, जति नामहरू आएको छन् र जति मान्छेहरू सङ्घीय समाजवादी फोरमको हलसम्म आएर उपस्थित गरेका छन्, उहाँहरू निर्दोष हुनुहुन्छ। उहाँहरूले सबै कुरो प्रश्न बुझ्नुभएको छैन र बुझाउनु बाँकी छ र उहाँहरूले बुझिसक्नु भएको छ कतिले। त्यसले गर्दाखेरि उहाँहरू तपाईँ हाम्रै विचारधारामा सम्बद्ध हुनुहुन्छ र रहनुहुनेछ र बाँकी कार्यकर्ताहरूलाई बुझाउँदै र बुझ्दै जानेछौँ र लानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म सबै साथीहरूलाई फेरि पनि लिम्बुवान अस्तित्वको लागि गाउँ गाउँ बस्ती बस्तीबाट घाँस दौरा गर्दै, स्कुल कलेज धाउँदै, बेसी सहर धाउँदै भए पनि लिम्बुवानको लागि एक शब्द बोल्न र केही सहयोग गर्न नछोडौँ। हामीसँग पैसा छैन, पैसा नभएपछि पैसा नभएको पार्टीमा भोकै हुन्छ, तिर्खै हुन्छ, नाङ्गै हुन्छ, गरिब हुन्छ। लिम्बुवान राजनीति गरेर के फाइदा? आफ्नो घरको चुलोमा आगो बल्दैन। लिम्बुवान राजनीति गरेर के गर्नु? आफ्नो जिउमा लुगा नभएर नाङ्गो हुन्छ भन्ने खालको कमजोरी र गरिब सोच नलिदिनु होला। हामी शरीर ढाक्ने एक सरो लुगा लगाएर मात्रै भए पनि, प्राण बचाउनुको लागि एक छाक भात खाएर मात्रै भए पनि लिम्बुवानको आन्दोलनमा सरिक हौँ र सपोर्ट गरौँ, सहयोग गरौँ। हामीलाई पछिल्लो आउने पुस्ताहरूले हामीलाई आशीर्वाद दिनेछन्, सम्झनेछन्। हामी जीवित नरहे पनि हाम्रो आत्माहरूलाई शान्ति दिनेछन् र हामीलाई देवता जस्तो गरेर पुज्नेछन्। जसरी अहिले हामीले श्रीजङ्गाङ, फाल्गुनन्दाङ, यहाङ र कान्तिदाङलाई पुजिराखेका छौँ, त्यसरी हामीलाई पुज्नेछन्, यो युगलाई पुज्नेछ भन्दै म आजको मेरो शब्द सल्लाह म यहीँ समाप्त गर्छु। बाँकी कुरा जिल्ला कार्य समितिबाट धेरै निर्देशन हुनेछ भन्ने आशा र विश्वास गर्दै म बिदा हुन चाहन्छु।